एमालेभित्र चरम आन्तरिक द्वन्द्व, अध्यक्ष ओलीद्वारा पौडेल र पोखरेललाई लोभी पापीको संज्ञा।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
बिचौलियाको पहुँच समाप्त भएकै कारण बालेन्द्र शाह निशानामा।
विचारको लडाईँ गर्ने थलो हो त्यो। यस्ता अभिव्यक्ति, यस्ता गतिविधि, यस्ता चरित्रले राष्ट्रिय स्वतन्त्र पार्टीको छविलाई राम्रो गर्दैन।
बुढानीलकण्ठको विद्यालयलाई 15 करोड अनुदानपछि प्रश्नमा अर्थमन्त्री वाग्ले बजेटमा पक्षपात भएको आरोप।
हामीलाई आवश्यक के हो भन्ने कुरा पनि अर्थमन्त्रीलाई यति ज्ञान हुँदैन भने हामीले कसरी विज्ञ भन्न सक्छौँ? यो देशका जनता सबै करोडपति र सबै अरबपति छैनन्। यो
संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो, त्यो मौलिक अधिकारमा ट्याक्स लगाउन पाउँदैन।
नेपाली काङ्ग्रेसको युवा केन्द्रित अभियान, 35 वर्ष मुनिका युवाहरूलाई क्रियाशील सदस्यता वितरण गरिने, राजनीतिलाई सेवाको प्रतीक बनाउनु पर्नेमा सभापति थापाको जोड। गोदावरीमा वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालिएपछि चौतर्फी आलोचना।
बाइकको गाडी हो मेरो, नफालिदियो मैले कर तिरेको छु, दुनामा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म
त्यसलाई चाहिँ उसले सुरुवात बिन्दु त्यो हो, अतिक्रमणको सुरुवात बिन्दु त्यो हो। सुरुवात बिन्दुमा नै हामीले नियन्त्रण गर्ने प्रयास भएको हो। र त्यो ठाउँ चाहिँ जुन हजुरले हेर्नु भएको छ त्यो छेउमा छ कि बाटोको छेउमा छ। त्यो बाटोको छेउबाट त्यसलाई चाहिँ यसलाई निकाल्न खोज्दाखेरि यसलाई डिसब्यालेन्स भएर होइन।
एमाले बागमती प्रदेश बैठक, नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको चर्को माग। अलपत्र एमालेको मिसन जागरण, निर्वाचन लक्ष्य साङ्गठनिक पुनर्जीवन र नयाँ रणनीतिक कार्यदिशा। स्वागत छ आजको हट एन्ड टप न्युजमा, म हुँ प्रीति मगर। एमाले भित्र चरम आन्तरिक द्वन्द्व, अध्यक्ष ओलीद्वारा पौडेल र पोखरेललाई लोभी पापीको संज्ञा।
आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र चलिरहेको पुनर्गठनको बहस र केही शीर्ष नेताहरूको सक्रियतालाई लिएर गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। बागमती प्रदेशका नेता कार्यकर्तासँगको सुझाव सङ्कलन कार्यक्रम सकिए लगत्तै अध्यक्ष ओलीले भक्तपुरको गुन्डुमा केही केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूलाई बोलाएर गरेको छलफलका क्रममा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलप्रति निकै आक्रामक अभिव्यक्ति दिएका छन्। अध्यक्ष ओलीले उनीहरूलाई पदको लोभमा परेको र पार्टी फुटाउन सक्ने लोभी पापीको संज्ञा दिँदै आफूलाई हटाउन खोज्ने अभियानमा सक्रिय रहेको आरोप लगाएका छन्। उनले कुनै ठोस कारण र अपराध बिना नै आफूलाई नेतृत्वबाट हटाउन खोज्नुपर्ने पार्टीलाई विभाजनको दिशातिर लैजान सक्ने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले आफूमाथि लागेका आरोप र भइरहेका गतिविधिहरूको प्रतिवाद गर्दै आफ्नो कार्यकालमा भएका राष्ट्रिय मुद्दाहरू जस्तै लिम्पियाधुरा, लिपुलेख र कालापानीको विषयलाई अडानका साथ उठाएको र त्यसैको बदला लिन आफूलाई हटाउने खेल भइरहेको हुन सक्ने शङ्का गरेका छन्। गुन्डु बैठकमा काभ्रेका जिल्ला सचिव राजकुमार सापकोटाले कार्यदलको बैठकमा उपाध्यक्ष पौडेलले राखेको चेतावनीपूर्ण भनाइलाई स्मरण गराएपछि अध्यक्ष ओली थप क्रोधित देखिएका छन्। सचिवालयले गठन गरेको कार्यदलको कार्यक्षेत्र र भूमिकाप्रति असन्तुष्टि जनाउँदै अध्यक्ष ओलीले कार्यकर्ताहरूलाई पार्टी फुटाउने खालका गतिविधिमा संलग्न नहुन र यस्ता मुद्दाहरू केन्द्रीय कमिटिको बैठकबाटै निरूपण गर्ने भन्दै सचेत रहन निर्देशन दिएका छन्। एमाले भित्र पुनर्गठनको यो मुद्दा पेचिलो बन्दै जाँदा अध्यक्ष ओलीले यसलाई विषयान्तर गर्ने प्रयासका रूपमा लिएका छन् भने अर्को पक्षले भने पार्टीको गुमेको जनमत जोगाउन विशेष महाधिवेशन वा पुनर्गठन अनिवार्य भइसकेको अडान राखेका छन्। रामबहादुर थापा बादलको नेतृत्वमा गठित सुझाव कार्यदलले काम थाले लगत्तै अध्यक्ष ओलीले समानान्तर रूपमा सक्रियता बढाउनु र नेताहरूलाई गुन्डु बोलाएर ब्रिफिङ लिनुले पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको सङ्केत गर्छ। अध्यक्ष ओलीले आफू छिट्टै केन्द्रीय कमिटी बैठकको सामना गर्ने र त्यहीँबाट सबै समस्याको समाधान खोज्ने बताइरहँदा पार्टीभित्रको यो शक्ति प्रदर्शन र आरोप प्रत्यारोपको श्रृङ्खलाले एमालेलाई थप राजनैतिक ध्रुवीकरण र फुटको जोखिमसम्म पुर्याउन सक्ने चिन्ता कार्यकर्ता तहमा बढेको छ। बिचौलियाको पहुँच समाप्त भएकै कारण बालेन शाह निशानामा।
मुलुक चाहिँ नि कहाँ पुगिसक्यो हेर्नुहोस् त। गरिबहरूले हातमुख जोड्न गाह्रो छ। यिनको घरमा त अब हेर्नु त त्यो के अरे डम्पिङ गरेका छन्, डम्पिङ गरेका छन्।
नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारीले प्रधानमन्त्री बालेन्द्र शाह बालेन दलाल र बिचौलियाहरूको सुनियोजित निशानामा परेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले विगतमा राजनैतिक नेतृत्वसम्म बिचौलियाहरूको सहज पहुँच।
हुने गरेको तर अहिलेको अवस्थामा ठूलो परिवर्तन आएको दावी गरेका छन्। पूर्व डीआईजी अधिकारीका अनुसार पहिले बिचौलियाहरू प्रधानमन्त्रीको शयन कक्षसम्मै बेडसम्मै पहुँच राख्थे, तर वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले त्यस्ता स्वार्थ समूहहरूलाई भेट्ने वा दर्शन दिने काम नगरेकाले उनीहरू क्रुद्ध बनेका हुन्। बिचौलियाको पहुँच र आक्रोशको कारण अधिकारीको विश्लेषणमा स्वार्थ समूह र बिचौलियाहरूले आफ्नो पुरानो पहुँच र प्रभाव गुमाएपछि प्रधानमन्त्री शाहको कार्यशैली र सरकार विरुद्ध विभिन्न माध्यमबाट असहयोग र दुष्प्रचार गरिरहेका छन्। उनले बालेन शाहको सुधारात्मक र अडानयुक्त कार्यशैलीका कारण पुराना बिचौलिया तन्त्रले आफ्नो पकड गुमाएको र त्यसैको प्रतिशोध स्वरूप प्रधानमन्त्रीलाई निशाना बनाइएको उल्लेख गरेका छन्। यो टिप्पणीले अहिलेको राजनीतिक र प्रशासनिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया। पूर्व डीआईजीको यस अभिव्यक्तिले सामाजिक सञ्जालमा समर्थन र विरोधको लहर ल्याएको छ। प्रधानमन्त्री शाहको समर्थनमा रहेकाहरूले अधिकारीको भनाइलाई यथार्थको चित्रण भन्दै स्वागत गरेका छन् भने आलोचकहरूले पूर्व उच्च प्रहरी अधिकारीको हैसियतबाट आएको यस्तो टिप्पणीलाई राजनीतिक रङ्गमञ्चको नयाँ ध्रुवीकरणका रूपमा हेरेका छन्। कतिपयले यसलाई प्रधानमन्त्री बालेन शाह विरुद्ध बिचौलियाहरूले चलाएको डिजिटल वारको प्रतिरोधका रूपमा व्याख्या गरेका छन् भने केहीले नेतृत्वको आलोचना गर्दा बिचौलियाको ट्याग लगाउनु उचित नहुने भन्दै असहमति जनाएका छन्। बालेन शाहको कार्यकालमा सार्वजनिक जग्गाको संरक्षण, अनधिकृत निर्माण हटाउने कार्य र प्रशासनिक चुस्ताका प्रयासहरूले गर्दा विभिन्न स्वार्थ समूहहरूसँग उनको टकराव निरन्तर रहँदै आएको छ। पूर्व डीआईजी अधिकारीको यो विश्लेषणले प्रधानमन्त्री शाहको कार्यशैली केवल विकास निर्माणमा मात्र सीमित नभई पुराना प्रशासनिक र राजनैतिक बिचौलियाहरूसँगको वैचारिक र व्यावहारिक लडाईँसँग पनि जोडिएको स्पष्ट पार्छ। यस प्रकारका अभिव्यक्तिले सार्वजनिक जीवनमा रहेका व्यक्तिहरू र बिचौलिया तन्त्रबीचको बढ्दो दूरीलाई थप प्रस्याएको छ,
विचारको लडाईँ गर्ने थलो हो त्यो। यस्ता अभिव्यक्ति, यस्ता गतिविधि, यस्ता चरित्रले राष्ट्रिय स्वतन्त्र पार्टीको छविलाई राम्रो गर्दैन।
जसको प्रभाव आगामी दिनमा काठमाडौँ प्रशासनिक संयन्त्रमा थप देखिन सक्ने अनुमान गरिएको छ। बुढानीलकण्ठ विद्यालयलाई 15 करोड अनुदानपछि प्रश्नमा अर्थमन्त्री वाग्ले बजेटमा पक्षपात भएको आरोप।
हामीलाई आवश्यक के हो भन्ने कुरा पनि अर्थमन्त्रीलाई यति ज्ञान हुँदैन भने हामीले कसरी विज्ञ भन्न सक्छौँ? यो देशका जनता सबै करोडपति र सबै अरबपति छैनन्। यो
आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक भएपछि अर्थमन्त्री स्वर्णिम वाग्ले विवादको केन्द्रमा तानिएका छन्।
तपाईहरूका काण्डबारे हामी अनभिज्ञ हो र?
आफू अध्ययन गरेको बुढानीलकण्ठ विद्यालयलाई नियमित छात्रवृत्ति अनुदान बाहेक थप 15 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको विषय सार्वजनिक भएपछि बजेट निर्माण प्रक्रियाको निष्पक्षता र पारदर्शितामाथि प्रश्न उठ्न थालेको हो।
संविधानमा शिक्षा स्वास्थ्य मौलिक अधिकार हो, त्यो मौलिक अधिकारमा ट्याक्स लगाउन पाउँदैन।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालयलाई छात्रवृत्तिका रूपमा 6 करोड रुपैयाँ छुट्याइएकोमा थप ठूलो रकम अनुदानका रूपमा राखिएको देखिएपछि यस निर्णयको औचित्यमाथि राजनीतिक तथा प्रशासनिक वृत्तमा बहस सुरु भएको छ। मन्त्रालय स्रोतहरूका अनुसार उक्त अतिरिक्त बजेट विनियोजनमा अर्थमन्त्रीको प्रत्यक्ष चासो रहेको दावी गरिएको छ। आलोचकहरूले मन्त्री वाग्लेले आफ्नो पूर्व विद्यालयप्रति विशेष झुकाव देखाउँदै सार्वजनिक स्रोतको वितरणमा प्राथमिकता दिएको आरोप लगाएका छन्। यद्यपि सरकारको तर्फबाट यस विषयमा औपचारिक स्पष्टीकरण आइसकेको छैन। सार्वजनिक वित्त व्यवस्थापनका विज्ञहरूका अनुसार बजेट विनियोजन आवश्यकता, प्रभाव र नीति प्राथमिकताका आधारमा हुनुपर्ने भए पनि कुनै एक संस्थालाई अस्वाभाविक रूपमा ठूलो रकम उपलब्ध गराउँदा स्वार्थ बाजिने अवस्था सिर्जना हुन सक्छ। यसैबीच बजेटमा अन्य शैक्षिक तथा संस्थागत कार्यक्रमहरूका लागि पनि रकम छुट्याइएको छ। गण्डकी आवासीय माध्यमिक विद्यालयलाई छात्रवृत्ति बापत 2 करोड रुपैयाँ, काशी हिन्दू विश्वविद्यालयमा नेपालको तर्फबाट सञ्चालित नेपाली चेयरका लागि 60 लाख रुपैयाँ तथा स्वर्गद्वारी आश्रमलाई 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यस्तै बुटवल र बर्दिवास मेडिकल कलेज पूर्वाधार विकास आयोजनाका लागि 25-25 करोड रुपैयाँ तथा सुर्खेत मेडिकल कलेजका लागि 3 करोड रुपैयाँ बजेट व्यवस्था गरिएको छ। तर यी विनियोजनहरूको तुलनामा बुढानीलकण्ठ विद्यालयलाई दिएको अतिरिक्त रकम असामान्य रूपमा बढिरहेको भन्दै आलोचना भइरहेको छ। अर्थमन्त्री वाग्लेमाथि यसअघि पनि बजेट निर्माणका क्रममा केही शीर्षकहरूमा आवश्यकता भन्दा बढी तथा प्राथमिकता बाहिरका खर्च समावेश गरिएको आरोप लागेको थियो। इलेक्ट्रिक थर्मस, हिटर, प्रिन्टर लगायतका विभिन्न सामग्री खरिदका लागि समेत बजेट विनियोजन गरिएकाले बजेटको प्राथमिकता निर्धारणबारे प्रश्न उठेको छ। विपक्षी दलका नेता र केही अर्थविदहरूले संसदमा यस विषयमा स्पष्ट जवाफ माग्ने तयारी गरिरहेका छन्। यद्यपि सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै आगामी आर्थिक वर्षका लागि कुल 2 खर्ब 18 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। विद्यालय तथा उच्च शिक्षाको गुणस्तर सुधार, सिप विकास, नवप्रवर्तन, प्रवर्धन तथा शैक्षिक पूर्वाधार विस्तारलाई मुख्य लक्ष्य बनाइएको बताइए पनि बुढानीलकण्ठ विद्यालयलाई दिएको अतिरिक्त अनुदानले समग्र बजेटको निष्पक्षता र उद्देश्यबारे नयाँ बहस जन्माएको छ। बजेट कार्यान्वयनको चरणमा प्रवेश गर्नुअघि यो विषय थप राजनीतिक र सार्वजनिक चासोको केन्द्र बन्न सक्ने देखिएको छ। नेपाली कांग्रेसको युवा केन्द्रित अभियान, 35 वर्ष मुनिका युवालाई क्रियाशील सदस्यता वितरण गरिने। नेपाली कांग्रेसले पार्टीभित्र युवा सहभागिता बढाउने र सांगठनिक संरचनालाई थप गतिशील बनाउने उद्देश्यका साथ विशेष युवा केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा बसेको सदस्यता व्यवस्थापन समितिको बैठकले पार्टीको विधान 2017 संशोधन सहितको धारा 4 बमोजिम 35 वर्ष मुनिका युवाहरूलाई लक्षित गरी नयाँ क्रियाशील सदस्यता वितरण गर्ने निर्णय गरेको हो। पार्टीको सांगठनिक सुदृढीकरण र समावेशी प्रतिनिधित्वलाई प्राथमिकता दिँदै अघि सारिएको यो अभियानले विशेष गरी युवा पुस्तालाई राजनैतिक मूलधारमा जोड्ने लक्ष्य राखेको छ। कांग्रेसको नयाँ विधानले हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट कम्तीमा 3 जना युवा महाधिवेशन प्रतिनिधि छनौट हुनुपर्ने बाध्यात्मक व्यवस्था गरेकाले पनि नयाँ सदस्यता वितरण अभियानलाई रणनीतिक महत्वका साथ हेरिएको छ। यो निर्णयसँगै नेपाली कांग्रेस आसन्न असोज महिनामा आयोजना हुने पार्टीको 15औं महाधिवेशनको तयारीमा थप केन्द्रित भएको छ। पार्टीभित्र व्यापक रूपान्तरण र पुस्तान्तरणको मुद्दालाई लिएर गत पुस महिनामा सम्पन्न विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा नयाँ कार्य समिति चयन भएपछि कांग्रेसले नयाँ सांगठनिक आधार बलियो बनाउने प्रयास गरिरहेको छ। हाल क्रियाशील सदस्यता अद्यावधिक गर्ने र नयाँ सदस्यताका लागि आवेदन खुला गर्ने कार्यलाई तीव्रता दिएको छ। युवा पुस्ताको आकर्षण बढाउन र पार्टीलाई आधुनिक स्वरूपमा ढाल्न थालिएको यो सदस्यता वितरण अभियानले आगामी महाधिवेशनमा कस्तो प्रभाव पार्छ र कस्तो नेतृत्व चयन गर्छ भन्ने विषय अहिले कांग्रेस वृत्तमा चासोको विषय बनेको छ। राजनीतिलाई सेवाको प्रतीक बनाउनु पर्नेमा सभापति थापाको जोड।
यहीँभित्र पछिल्लो समयमा जे निर्णयहरू गरेको छ त्यो निर्णयहरूको सन्दर्भमा पनि पुनर्विचार गर्नुपर्छ, गरोस् भन्ने कामना पनि गर्छु।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सत्ता प्राप्तिको भर्याङ मात्र नभई सेवाको वास्तविक प्रतीकका रूपमा रूपान्तरण गर्नु अहिलेको अपरिहार्य आवश्यकता भएको बताएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सामाजिक सेवा र विविध क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा सभापति थापाले समाजका विभिन्न पेसा र क्षेत्रका व्यक्तिहरूको योगदानले राष्ट्र निर्माणका साथै लोकतन्त्रको जगलाई समेत बलियो बनाउने आधार राखे। उनले राजनीतिलाई सेवामुखी बनाउनका लागि सबै मिलेर सकारात्मक बाटो तय गर्नुपर्नेमा जोड दिँदै सम्मानित व्यक्तित्वहरूको योगदानको उच्च कदर गरे। सोही अवसरमा सम्मान ग्रहण गर्दै पूर्व उपराष्ट्रपति परमानन्द झाले वडा कार्यालय नागरिकको सुख दुःखको साथी भएको उल्लेख गर्दै सक्रिय जीवन पश्चात घरमा सीमित भएका ज्येष्ठ नागरिक तथा विशिष्ट प्रतिभाहरूलाई सम्मान मार्फत सार्वजनिक स्थलमा ल्याउनु वडाको निकै प्रशंसनीय कार्य भएको बताए। वडाध्यक्ष एवं महानगरपालिकाको सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गतले समाजको वास्तविक स्वरूप त्यहाँ बस्ने सर्जक, कलाकार, खेलाडी, राष्ट्रसेवक, स्वास्थ्यकर्मी र उद्यमीहरूको व्यक्तित्वबाट बिम्बित हुने बताए। उनले प्रतिशोधको राजनीति भन्दा स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट उन्नत समाज निर्माण गर्नुपर्नेमा जोड दिँदै वडाका 70 जना विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्न पाउनु आफ्नो गौरवको विषय भएको बताए। कार्यक्रममा विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो, जसमा ज्येष्ठ नागरिकहरू रत्नमान श्रेष्ठ, शारदामान राज भण्डारी, हिराबाबा श्रेष्ठ, ठुली सिलवाल, आसामारू रामप्रसाद चौलागाई र गणेश महर्जन रहेका थिए भने राष्ट्रसेवक कर्मचारीतर्फ ज्ञानेन्द्र राज वैद्य, सुमन वैद्य, सानु डंगोल, नेत्र तिमल्सेना, जनकराज ढुङ्गाना, टङ्कमणि शर्मा र नवदत्त उपाध्याय सम्मानित भए। त्यसैगरी खेलकुद विधाबाट कविराज नेगी, अदिप्सा वैद, उदयमान श्रेष्ठ, मनिष सेडाई, प्रशान्तमान श्रेष्ठ, सुरेन्द्र डंगोल र रञ्जनमान श्रेष्ठलाई सम्मान प्रदान गरियो। धर्म र संस्कृति विधाका संस्कृतिविद मुकुन्द वैद, पुजारी मृत्युञ्जय कर्माचार्य, डाक्टर केदारमान भण्डारी, बाजा गुरुहरू समीर सङ्गन, रामकृष्ण डंगोल, भाइराजा डंगोल, राजेश सङ्गत तथा समाजसेवीहरू राजकुमार श्रेष्ठ र अनन्तप्रसाद भेटवाल सम्मानित भए भने कला र साहित्य विधाबाट राजेश मानन्धर, अजित गौतम, सरिता मिश्र, महेश्वर राज भण्डारी, अच्युतरम भण्डारी, नरेन्द्र राज शर्मा, उद्धव प्रसाद भट्टराई र सजल राज भण्डारीले सम्मान प्राप्त गर्नुभयो। यस्ता सम्मान कार्यक्रमले समाजका विभिन्न क्षेत्रका साधकहरूलाई हौसला प्रदान गर्नुका साथै स्थानीय स्तरमा सामाजिक सद्भाव र रचनात्मक प्रतिस्पर्धाको वातावरण निर्माण गर्न मद्दत पुर्याएको देखिन्छ। एमाले बागमती प्रदेश बैठक, नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको चर्को माग। नेकपा एमालेको आगामी दिशा र नेतृत्वको भविष्यलाई लिएर आगामी प्रदेशमा आयोजित निर्वाचन समीक्षा तथा सुझाव सङ्कलन कार्यक्रममा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको आवाज प्रखर रूपमा उठेको छ। शनिबार काठमाडौँको जडीबुटीमा सम्पन्न उक्त बैठकमा सहभागी 80% भन्दा बढी केन्द्रीय सदस्य र जिल्ला अध्यक्षहरूले तत्काल पार्टीको संगठनात्मक संरचनामा आमूल परिवर्तन हुनुपर्ने धारणा राखेका छन्। विशेष गरी निर्वाचनमा पार्टीले भोग्नु परेको प्रतिकूल नतिजाप्रति तल्लो तहसम्म पार्टीको क्षय रोक्न र गुमेको साख फिर्ता ल्याउन अब नेतृत्वको पुस्तान्तरण अनिवार्य भइसकेकोमा अधिकांश नेताहरूको जोड थियो। बैठकमा नेताहरूले फरक फरक कोणबाट आफ्ना तर्क प्रस्तुत गरे। केन्द्रीय सदस्य गोकुल बास्कोटाले पहिलो र दोस्रो पुस्ताका नेताहरूले माग प्रशस्त गर्दै तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने स्पष्ट प्रस्ताव राखेका छन्। त्यस्तै आनन्द पोखरेलले लिखित प्रस्ताव नै पेश गर्दै पार्टी रूपान्तरणको पहिलो शर्त नै पुनर्गठन रहेको जिकिर गरे। यसै गरी कृष्ण भक्त पोखरेल लगायतका नेताहरूले निर्वाचन परिणामको निर्मम समीक्षा गर्दै तत्काल कठोर निर्णय लिनुपर्ने आवश्यकता औँलाएका छन्। यद्यपि केही नेताहरूले भने सम्पूर्ण दोष अध्यक्ष केपी शर्मा ओलीमाथि मात्रै थुपार्नु यथार्थपरक नहुने भन्दै सबै तहका नेता कार्यकर्ताले आआफ्नो स्थानबाट जिम्मेवारी बोध गर्नुपर्ने तर्क अघि सारेका छन्। महेश बर्तौलाले अध्यक्ष ओलीलाई गल हत्याएर निकाल्ने भन्दा पनि परिस्थितिको वस्तुनिष्ठ समीक्षा हुनुपर्ने धारणा व्यक्त गरे। यस विषयको विस्तृत सन्दर्भलाई हेर्दा एमालेभित्र अहिले पुस्तान्तरण बनाम निरन्तरताको बहसले वैचारिक र संगठनात्मक दुवै रूपमा दबाव सिर्जना गरेको छ। विशेष गरी निर्वाचनमा पार्टीले भोगेको असफलतालाई केवल प्राविधिक त्रुटि नभई नेतृत्वको कार्यशैली र संरचनागत कमजोरीका रूपमा तल्लो तहका नेताहरूले बुझेका छन्। यद्यपि पार्टीका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले प्राप्त सुझावहरूलाई उत्साहजनक र महत्त्वपूर्ण मान्दै पार्टीको गुमेको प्रतिष्ठा पुनर्स्थापित गर्न नेतृत्व सक्षम रहेको विश्वास दिलाएका छन्। अबको केन्द्रीय कमिटी बैठकले बागमती प्रदेशबाट उठेको पुनर्गठन यो गम्भीर सन्देशलाई कसरी सम्बोधन गर्छ, त्यसले नै नेकपा एमालेको भावी राजनीतिक यात्रा र संगठनात्मक स्थायित्व निर्धारण गर्नेछ। नेताहरूको यो दबावले पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई चलायमान बनाएको छ भने नेतृत्वका लागि रूपान्तरण वा बहिर्गमन मध्ये एक रोज्नुपर्ने जटिल परिस्थिति सिर्जना गरिदिएको छ। गोदावरीमा वन अतिक्रमण हटाउने क्रममा टेम्पो भिरबाट खसालिएपछि चौतर्फी आलोचना।
बाइकको गाडी हो मेरो, म फालिदियो, मैले कर तिरेको छु, दुनमा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म आगा त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैका एक सय आयो फाले, उही दोस्रो अचेल मैले।
कैलालीको गोदावरी नगरपालिका 4 बाँसपानीमा डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले अतिक्रमण हटाउने नाममा स्थानीय एक महिलाको जीविकाको साधन टेम्पो नै भिरबाट खसालिदिएका छन्। सडक छेउमा खुद्रा पसलका रूपमा प्रयोग हुँदै आएको उक्त टेम्पो कर्मचारीले भिरबाट फालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सरकारी कर्मचारीको कार्यशैलीप्रति तीव्र आलोचना भइरहेको छ। सो टेम्पो मार्फत सानो व्यापार गरी आफ्नो परिवारको गुजारा चलाउँदै आएकी स्थानीय धनादेवी धामीका अनुसार कर्मचारीहरूले टेम्पो हटाउन भन्दा पहिले सामान झारेर लैजान भनेका थिए, तर आफूले मौका नपाउँदै उनीहरूले बल प्रयोग गरी टेम्पो भिरमा फालिदिएका हुन्। घटनाको पृष्ठभूमि र कार्यालयको दावी। यस घटनालाई लिएर डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामबिचारी ठाकुरले आफ्नो बचाउ गरेका छन्। उनले उक्त क्षेत्रमा अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउन पटक पटक आग्रह गर्दा पनि स्थानीयले अटेर गरेको जिकिर गरेका छन्।
हामीले पटक पटक तिनीहरूलाई भन्दाखेरि तिनीहरू चाहिँ हटे। एकजना चाहिँ त्यो व्यक्तिले, धामी भन्ने व्यक्तिले पटक पटक अटेर गरेर
प्रमुख ठाकुरका अनुसार संरचना हटाउने क्रममा विवाद सिर्जना भएपछि आक्रोशित कर्मचारीहरूबाट आवेशमा आएर यस्तो अनपेक्षित घटना हुन पुगेको हो। वन कार्यालयले आफ्नो नियमित अभियान अन्तर्गत हालसम्म राजमार्ग क्षेत्रमा अतिक्रमण गरी बनाइएका 47वटा संरचनाहरू हटाइसकेको विवरण सार्वजनिक गरेको छ। विस्तृत विश्लेषण र मानवीय पक्ष। यद्यपि कानुनी रूपमा सरकारी जग्गा वा वन क्षेत्रको अतिक्रमण हटाउनु राज्यको दायित्व भए तापनि त्यसलाई कार्यान्वयन गर्ने शैली र मानवीय संवेदनशीलताले गर्दा यो घटनाले गम्भीर प्रश्न खडा गरेको छ।
त्यसलाई चाहिँ उसले सुरुवात बिन्दु त्यो हो, अतिक्रमणको सुरुवात बिन्दु त्यो हो। सुरुवात बिन्दुमा नै हामीले नियन्त्रण गर्ने प्रयास भएको हो र त्यो ठाउँ चाहिँ जुन हजुरले हेर्नुभएको छ त्यो छेउमा छ कि बाटोको छेउमा छ। त्यो बाटोको छेउबाट त्यसलाई चाहिँ यसलाई निकाल्न खोज्दाखेरि यसलाई डिसब्यालेन्स भएर होइन।
एक गरिब महिलाको रोजगारीको एकमात्र साधनलाई भिरबाट खसालेर नष्ट गर्नुले सरकारी प्रशासनको अतिवाद व्यवहार झल्काउँछ। सरकारवालाहरूले अतिक्रमण हटाउनु आवश्यक भए पनि त्यसलाई व्यवस्थित र मानवीय विधिद्वारा गर्नुपर्नेमा जोड दिएका छन्। सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मेवारी पाएको निकायले आफै सम्पत्तिको क्षति पुर्याउनु कतिको न्यायिक हो भन्ने बहस अहिले स्थानीय स्तरमा तातेको छ। यस घटनाले वन कार्यालयको अतिक्रमण हटाउने अभियानको वैधतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ भने पीडित महिलालाई उचित क्षतिपूर्ति र दोषी कर्मचारीलाई कारवाही हुनुपर्ने माग समेत उठेको छ। एमालेको मिसन जागरण।
नेकपा एमालेको
निर्वाचन लक्षित सांगठनिक पुनर्जीवन र नयाँ रणनीतिक कार्यदिशा। नेकपा एमाले आगामी स्थानीय र प्रदेश तहको निर्वाचनलाई लक्षित गरी आफ्नो गुमेको प्रभाव पुनर्स्थापित गर्ने उद्देश्यका साथ मिसन जागरण नामक राष्ट्रव्यापी अभियान सञ्चालन गरेको छ। पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख नीरज आचार्यका अनुसार यो अभियान कुनै औपचारिकता मात्र नभई गत निर्वाचनमा पार्टीले बेहोरेको पराजयको गहिरो समीक्षा गर्दै आम जनतामा बढेको निराशा चिर्न चालिएको रणनीतिक कदम हो। केन्द्रीय सदस्यहरूलाई नै फिल्डमा खटाएर जनताको घर दैलोमा पुग्ने गरी बनाइएको यो कार्ययोजनाले पार्टीको सांगठनिक संरचनालाई नयाँ जीवन दिने लक्ष्य राखेको छ। यस अभियानको केन्द्रबिन्दुमा एमाले 6 ज को नीतिलाई अघि सारेको छ, जस अन्तर्गत कार्यकर्ताहरूलाई जनतामा जाने, जनताका कुरा सुन्ने र जनप्रिय बन्ने वातावरण सिर्जना गर्न भरिएको छ। यसका साथै जनसङ्गठनहरूलाई सक्रिय बनाउँदै जनताको बहुदलीय जनवादको वैचारिक जगमा टेकेर जनताको मन जित्ने रणनीति लिएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा आगामी निर्वाचनमा प्रत्येक तहमा सक्षम र प्रतिस्पर्धी नेतृत्व चयन गर्नका लागि वैज्ञानिक जनमत सर्वेक्षणको विधि अपनाइनेछ, जसले पार्टीलाई जित सुनिश्चित गर्न मद्दत गर्नेछ। विस्तृत अनुसन्धान र पार्टीको पछिल्लो रणनीतिक विश्लेषणलाई हेर्दा मिसन जागरण एमालेको आन्तरिक पुनर्संरचनाको एउटा निकै ठूलो प्रयास हो। पार्टीले 2074 पछिको राजनीतिक अस्थिरता र पार्टी विभाजनले कार्यकर्ताको मनोबलमा पारेको नकारात्मक असरलाई गम्भीर रूपमा लिएको छ। होटल संस्कृतिलाई पूर्णतः निषेध गर्दै नेताहरूलाई जनताको घरमा नै बास बस्न दिएको कडा निर्देशनले कार्यकर्ता र जनताबीचको दूरी मेटाउने र पार्टीप्रति पुनः विश्वास जगाउने मनोवैज्ञानिक प्रयासका रूपमा देखिन्छ। केन्द्रबाट खटिएका नेताहरूको कार्य सम्पादनको अनुगमनका लागि विशेष संयन्त्र बनाइनुले पनि एमाले यसपटक निर्वाचनमा कुनै कसर बाँकी नराख्ने योजनामा रहेको पुष्टि गर्छ। यो अभियान आगामी निर्वाचन सम्पन्न नभएसम्म निरन्तर सञ्चालन हुनेछ, जसले चुनावी नतिजालाई आफ्नो पक्षमा पार्न र नयाँ शक्तिको उदयले सिर्जना गरेको चुनौतीलाई सामना गर्न एमालेलाई थप बलियो बनाउने देखिन्छ। थप अपडेटको लागि एफटिसी एचडीलाई फलो गर्नुहोस्।